ल यहाँ चाहिँ पानी मजाले पुगेर पनि यसरी खेर जाँदो रहेछ तल। यहाँ चाहिँ यो निभारोहरूले चाहिँ अलिक बिगार्ने रहेछ अलैँची। यस्तो चाहिँ यो डाले घाँसको चाहिँ लोभ नगरिकन काटिहाल्दा हुने रहेछ है। अलिकति सानो सानो पात भएको जातको रुखहरू उत्तिसहरू चाहिँ यहाँ राम्रो हुने रहेछ यो अलैँचीको लागि। यो मसला काठ पनि उपयुक्त हुँदैन हो त्यो माथिको के हो। अब अर्को साल चाहिँ राम्रो फल्छ। यहाँ दामी आएको छ है बोटहरू। उत्तिसहरू चाहिँ एकदम पातलो राख्नुपर्ने रहेछ। ल ऊ माथि मसला काठको मुनितिर त मजाको आएछ। यो शीत चाहिँ आमामामा भइहाल्यो। त्यो चिप्लेको हो है, टेरीका चप्पल लाएर आएको पानी पऱ्यो है। चिप्लो रहेछ है। ल बिहान यता चिया खाँदै खाँदै आएको, यतातिर अलैँची यस्तो भएर छ यो बाटोदेखि मासतिर। यहाँतिर चाहिँ पानी टन्नै पुग्दो रहेछ है। बोट राम्रो आएको छ यो मसला काठको ठ्याक्कै तलतिरपट्टि। अहिले पो फुलिरहेछ त कुनै त के हो यस्तो छ। यहाँ निबाराहरू डाले घाँसहरू यहाँ टन्नै भएकोले गर्दाखेरि बिरुवाहरू यो एकदम मसिनो छ यहाँ। सप्रेन पानी त पुग्नुपर्ने हो। यो बाँसले गर्दा पनि होला, यो बाँसलाई पनि सखाप। यो डाँडामा चाहिँ अलिकति सानसानो बिरुवाहरू छ। ए यो डाले घाँसहरू टन्नैले बिगार्छ हौ है। डाले घाँस भए ठाउँमा चाहिँ त्यति राम्रो छैन होला चाहिँ। ल यता यहाँ यस्तो छ पानी कहाँबाट बाढी जस्तो आएछ। ए फल्दैछ है अलैँची। अलैँची चाहिँ बोटमा फल्छ है साथीहरू। ए अलैँची चाहिँ मुनि फेदमा फल्छ। के हो नयाँ बिरुवा भएर हो कि अहिले हो फल्दैछ त, अस्ति भर्खर टिपेको हुनुपर्ने हो अलैँची। अब लोकसेवा आयोग पढेको साथीहरूले चाहिँ टुप्पामा अलैँची फल्छ भनेर लागेछन् है। यो अब बन्द गरे हो कि के गरे हो, बन्दै गरे होला। अलैँची चाहिँ टुप्पामा फल्दैन, अलैँची चाहिँ फेदमा फल्छ है। यो चाहिँ केही जानकारी नहुने साथीहरूको लागि भिडियो रहनेछ। ल यतातिर दामी भइरहेछ ल अलैँची त। अहिले चाहिँ यो पहिला यो सेपले रहेछ है क्या हो। ल ओ माथि फिरफिरे छ, त्यही चन्द्रेला हो कि माथिको हो। ल दामी छ। ए अहिले बिहानको 7:30 भयो होला समथिङ। अलैँची अलैँची ल मसला काठको बोट तेर्सो लाग्यो। यत्रो पानी चाहिँ यहाँ निरन्तर आउँछ। यही पानीलाई व्यवस्थापन गर्यो भने राम्रो सिँचाइ हुने रहेछ। ल है यस्तो छ, अलिक रातो रातो पनि छ। यस्तो छ अलैँची। यो के हो, यो के को बिरुवा हो यो? यो काम नलाग्ने बिरुवाहरू चाहिँ फालिदिँदा हुने रहेछ है। ल अलैँची राम्रै छ यतिको। आछि छि छि छि, तर शीत चाहिँ साह्रो पर्ने रहेछ हो, पानी परे जतिकै। ए लुगा सबै भिजाइहाल्छ। ए शीतले यस्तो छ। ऊ पर पर अब केरा सेराको बोटहरू छ। ऊ यो मालिङ्गो सालिङ्गोहरू पनि काटिहाल्दा हुन्छ, यसले अलैँचीलाई राम्रो गर्दैन। सेप धेरै सेप भयो भने नहुने रहेछ भन्ने बुझ्यो। यो डाले घाँसहरू भा भा ठाउँमा चाहिँ सानो सानो काचाकुचुक्क परेको अलैँचीको बोटहरू छ। ल यता माथि माथि सबै यस्तै खालको बोट हो, ऊ माथिदेखि माथि नि राम्रो छ बोटहरू सबै। ल यो डाँडामा पनि राम्रो छ। डाँडामा चाहिँ आया तेरिका यस्तोले त नि चप्पल त चुटिहाल्दो रहेछ यस्तोमा त। हे तेरिका बर्बाद झोला। र यता चाहिँ अब यो बाँस मासेको मासतिर चाहिँ के छ त, फर्सी कुहिएर हैरान फल्छ कति हो कति फर्सी, नाथे जङ्गलैभरि फर्सी फल्छ, तर अब खाने चिज छैन। यहाँनिर चाहिँ अलिकति खै सुक्खा छ, पानी हाल्दा त यहाँ पनि हुने हो, अब हुन्छ होला। ल बिहानी पख आजको भिडियो के को बोट हो यो? यस्तो यस्तो बिरुवाहरूले अलैँचीलाई त्यति राम्रो चाहिँ गर्दैन, यी बाँसहरूले झन् राम्रो गर्दैन, किनभने यसको पात एकदमै बलियो नकुहिने खालको हुन्छ, त्यस कारण चाँडै कुहिँदैन, त्यही भएर यसलाई राम्रो गर्दैन अलैँचीले। यता माथि माथि पनि राम्रो छ। अब यो चौतारा त यस्तो छ, के सफा गर्नु, चौतारी यस्तो छ, के सफा गर्ने, दाउराको राखेछ न त चटक्क चाहिँ दामी बनाउनु हुन्थ्यो, के गर्ने। ल ए यो सेपमा चाहिँ बाँसको वरिपरि चाहिँ यो अम्लिसो पनि हुँदैन, यो बाँस चाहिँ एकदमै रुखो रहेछ। यो बाँसहरू चाहिँ अलिक मसाउनु पर्ने देखिन्छ यहाँतिर, अनावश्यक रूपमा धेरै छ। अब खासै आजभोलि बाँसको प्रयोग हुँदैन, थाङ्रा साङ्रामा मात्रै हो। थाङ्रा बाख्राको गोठसोठ खोरसोर सुँगुरको बनाउनलाई हो के अरे। चिया पनि फिनिस हो, गिलास बोकेर हिँडिरहेको छु म चाहिँ। ल यता माथितिर यस्तो छ जङ्गलको अवस्था। बाँसको मुनि चाहिँ यो अम्लिसो समेत हुँदैन हौ, यति रुखो हुन्छ यो बाँस। ल ल यता मासतिर जिब्रो नि अड्किन्छ त यार। मासतिरपट्टि पुरानो जङ्गलको अवस्था यस्तो छ। हामीले कट्टुस खोजी खाने जङ्गल जस्ताको त्यस्तै, यसले चाहिँ खासै आम्दानी दिइरहेको छैन। यहाँबाट चाहिँ वस्तुभाउ पाल्नेलाई स्याउलाको रूपमा चाहिँ र दाउराको रूपमा प्रयोग गरिएको छ। यस्तो छ। ल बाँसको फेदमा चाहिँ यस्तो अलैँची के भन्छ यो अम्लिसो कुचोहरू पनि राम्रो हुँदैन, चप्पल चुटेर बिजोग छ। ल अब के गर्ने, आजभोलि गाउँठाउँमा कोही छैनौँ, सबै सहरिया जीवन छ। यातायातहरू राम्रो भएको हुनाले चाहिँ यहाँ सबै कुरालाई चाहिँ मोनिटाइज गरेर राम्रो आम्दानीको रूपमा चाहिँ सबै चिजहरूलाई चाहिँ बनाउन सकिन्छ।
यातायात तथा विद्युतको राम्रो यहाँ चाहिँ पहुँच भइसकेको कारणले गर्दाखेरि यातायात, सञ्चार, विद्युत तिनवटा चाहिँ राम्रो पहुँच भइसकेको हुनाले यहाँको हरेक चिजहरूलाई चाहिँ मोनिटाइज गरेर पैसा राम्रो आम्दानी गर्न सकिन्छ। प्रत्येक चिजलाई मोनिटाइज गर्नुपर्छ हैन। अब स्वास्थ्य र शिक्षा दुईटा कुरालाई राम्रो सुधार गर्यो भने चाहिँ गाउँमा एकदमै राम्रो सम्भावना छ। अब कसले भ्याउने यस्तो झाडी जोड यो सबै घाँसपात अर्ग्यानिक मल, कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सकिन्छ है। पैसा यसबाट पनि आम्दानी गर्न सकिन्छ, तर समय दिन सक्नु पर्यो। यहाँबाट अलिअलि काट्न सुरु गरेको रहेछ है, यस्तो छ। ल खेतहरू सबै मान्छे नभएर सबै घारी, जङ्गल घारी भएको छ। अब यो घाँस, बाख्रा घाँस, भैँसी घाँस सबै चिजहरू छ के अरे है। ल यता मासतिर यस्तो छ, अलि लामो भएछ है। है जोडी नै जोडी छ त हौ, त्यसका बाजेको जोडी नै जोडी छ त हौ। आमा ल नस्पाती, सिर्जुङको स्पेसल नस्पाती, अमिलो नस्पातीको बोट। उहिले यो हाम्रो बाजेले चाहिँ रोप्नु भएको कारणले गर्दाखेरि चिनारीको रूपमा चाहिँ यो रुखलाई चाहिँ राखिरहेको भन्ने कुरो छ। यसबाट आम्दानी चाहिँ केही पनि छैन, सेप मात्रै छ यहाँ त। ल ल यहाँ त सबै अम्लिसो घारी भएर रहेछ। आमामामा ए हैट, अम्लिसा अम्लिसा सबै जङ्गल। ल के गर्ने, यहाँ राम्रो अलैँची हालेर चाहिँ उत्पादन गर्न सकिन्छ यो ठाउँमा पनि। के गर्ने तर जनसङ्ख्या मरु, यहाँ पर बाटो छ कि छैन भन्ने कुरो आयो। नस्पातीको बोटहरू यस्तो छ। आजभोलि अब खङरङ्ग पाउलो फेर्ने बेला हुन लागेछ। हैट ल अब कृषि औजार कारखाना देखाइसकेपछि म यतातिर किबी लगाएर यसरी बिजोक अवस्थामा छोडिराखेको छ है यो। हाम्रो किबीको अवस्था, यसलाई चाहिँ थाङ्रा साङ्रा लाएर मलजल गर्ने हो भने किबी चाहिँ राम्रो फल्छ यो ठाउँमा सिर्जुङमा। अब बाटो त यता पर रहेछ, म कति परसम्म जाने भन्ने कुरो हो। ल यता माथि सबै जङ्गल भएको छ, ल केही छैन यहाँ। अब पछि गएर यो हुन्छ, यो उत्तिसहरू लकडीको रूपमा बिक्री हुन्छ है। सबै जङ्गल छ माथि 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 रोडैसम्म यस्तै हो यो जङ्गल। ल अलैँचीहरू लाग्छ यहाँ, अब अलैँची हाल्दाखेरि हुने हो। यहाँ माथि यस्तो चिस्यान ठाउँ छ, तर अब मान्छे छैन, कसले गर्ने भन्ने कुरो आउँछ। म यहाँदेखि रिटर्न ब्याक। ल कृषि औजार कारखानामा म जाँदैछु अहिले। हाम्रो सिर्जुङको कृषि औजार कारखाना, कुट्टो, कोदालो, हँसिया, खुकुरी, गैँती, झम्पल, खन्ती, हरेक चिजहरू चाहिँ यहाँ बन्छ। ल हाम्रो सिर्जुङको कृषि औजार कारखाना, सिर्जुङको सानो कृषि औजार कारखानामा जाँदैछु। ए के गर्दै हुनुहुन्छ भाउजू? ए म त हाम्रो दाजुले फलाम पो कुट्दै होला भनेर आएको त, के को फलाम पो कुट्छ के? यो त मान्छेले खाने होइन,
यो मान्छेले खाने फुङ्गे।
फुङ्गे फुङ्खे।
फुङ्गे।
ए यो त जाँड बनाउने नि, अनि झोल चाहिँ मान्छेले खाने, अनि चोक्टा चाहिँ सुँगुरलाई। ल हाम्रो कृषि औजार कारखाना यस्तो छ यहाँ सिर्जुङको। कहाँ जानुभयो हाम्रो दाजु? अनि
खै पर बस्तीमा जानुभयो होला नि।
आराम बस्नु भएन आज? ए ल यस्तो किसिमको औजारहरू चाहिँ यहाँ बन्छ, तर दाजु छैन रहेछ फेरि, कोही छैन।
कोही छैन।
ल हाम्रो यस्तो सिर्जुङको कृषि औजार कारखानालाई चाहिँ अलिकति लगानी बढाएर राम्रो बनाउनु पर्ने देखिन्छ। ल अब म किवीको बोटहरू सट्ट देखाएपछि, अव्यवस्थित किवीको बोट देखाएपछि अब यतातिर लाग्छु। सिँचाइको लागि सानसानो पानीहरू चप्पल चुटेको अवस्था, पानीलाई चाहिँ यसरी सदुपयोग गरेको छ साथीहरू। यो गाउँमाको प्रतिनिधिले चाहिँ सिँचाइमा चाहिँ एकदमै ध्यान दिनुपर्ने आवश्यकता देख्छु। जो जो आउँछ श्रम संस्कृति पार्टी आए पनि यो ठाउँमा चाहिँ कृषि योग्य जमिनहरू चाहिँ बढी भएको हुनाले सिँचाइको लागि राम्रो योजना चाहिँ बनाउनु पर्ने हुन्छ। म चाहिँ अब यता हाम्रो यो सानो तुम्बाङ्योकको एक दुईवटा घर यता पर छ, यता परको साइड पनि म देखाउन जाँदैछु। ल यहाँ हो रोडको एउटा ट्र्याक हो, बिस्तारै चाहिँ अब चल्छ। यो सरकारी बजेटबाट बनाएको हो रोड, यस्तो यस्तो खालको बनाइन्छ अनि सरकारी बजेट यसमा स्वाहा भन्ने कहिले हो है। ल यस्तो छ, सानसानो पानीको मूलहरू चाहिँ सिर्जुङमा छ है। मेन्छ्याम गाउँपालिका वार्ड नम्बर 4 3 4 मा राम्रो अलैँची फलाइन्छ। ल यो चाहिँ घरेडी बिक्रीमा हो। यो चाहिँ हाम्रो अम्बर सरको, एबी सरको घरेडी बिक्रीमा छ। कोही घरेडी किन्न चाहने मान्छेहरूले चाहिँ सम्पर्क गर्नुहोला। ल यता सबै जङ्गलघारी छ, अम्लिसो प्रशस्तै छ है। यहाँ सबै अलैँची लाउन सकिन्छ। यहाँ अलिकति डाँडा छ, सुक्खा सुक्खा छ, तर माथिबाट व्यवस्था गऱ्यो भने ल वनयम्बा भनेको चाहिँ यो हो, ठुलो जङ्गल वनयम्बा। पानी यहाँ ठुलो दन्किरहेछ। उफ, वनयम्बा यस्तो छ। हैट, आज बिहान बिहान बर पिपल बर त धरो झाँगे छ। स्कुलदेखि आउँदाखेरि खाजाको रूपमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। बरको फलहरू मिठो हुन्छ, भोक लागेको बेलामा दामी हुन्छ, अर्ग्यानिक फल। ल यता पुग्यो। हो माथि चाहिँ यो जङ्गलको टुप्पामा चाहिँ सिर्जुङ माध्यमिक विद्यालय चाहिँ छ। औ काका के गर्दै हुनुहुन्छ हौ? ए हो र, तपाईँ पर पुगेर आउनुभयो होइन होला? चिया खाँदै खाँदै म त सबै डुलेको नि। हो र भनेको। अनि कति छिटो आउनुभयो त पुगेर? म चाहिँ ल उहाँले घर बनाउँदै हुनुहुन्थ्यो, अब म चाहिँ फर्केँ। यसरी हिउँदोको बेला चाहिँ घर मर्मत गर्ने कामहरूदेखि लिएर बर्खाको लागि बाल्ने दाउराहरू कलेक्सन गर्नेदेखि लिएर अन्य अन्य कामहरू गर्ने गरिन्छ। ल अब यतातिर सबै जङ्गलै जङ्गल छ। अब सिँचाइ गरिरहनु भएको छ यहाँ। पानीको लागि खासै दुःख छैन सानोतिनोको लागि चाहिँ, तर ठुलो पानीको लागि चाहिँ अलिकति दुःखै छ। ल सबै जङ्गल छ।
यतातिर सबै अलैँची लाउँदाखेरि हुने हो, कसले गर्ने भन्ने कुरो हो। यस्तो छ है ल गाउँघरको बाटो। चप्पल चुडेर अप्ठ्यारो भयो। हट, यो चाहिँ ठुलो मूल बाटो हो। सिरजुङ स्कुल जाने तल भट्रे गाउँदेखि लिएर तुम्बाङ्योकको सबै यो बाटो हिँड्ने गरिन्थ्यो पहिला, अहिले पनि हिँड्ने गरिन्छ। ल बिहानी पखको दृश्य गाउँको यस्तो छ। ल यहाँ सबै खेत पहिला बारीहरू सबै जङ्गल भयो, मान्छे गर्ने मान्छे नभएर सब जङ्गल। अलिकति डाँडा डाँडा भएकोले अलैँची अलिकति नहुन सक्छ यहाँ। आल्चाको बोट लड्यो, बोट आल्चाको बोट। ल तुम्बाङ्योक आइपुग्यो। यहाँ तल चाहिँ खतरा छ अलैँची। पहिला धान फल्थ्यो, अहिले अलैँची फल्छ। आयो है ल तुम्बाङ्योकको चाहिँ बस्ती। यहाँ चाहिँ एउटा माथिबाट चाहिँ राम्रो दृश्य देखिन्छ, त्यसैले यसलाई होमस्टेको रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने एउटा हामीलाई लागेको छ। पहिला यो ट्रेकिङ बाटो पनि हो, माथि गुफा कञ्चनजङ्घा माथि माथि जाँदाखेरि यही बाटो हिँड्ने गर्थे। आजभोलि चाहिँ यातायातले गर्दाखेरि हिँड्दैन। र यतातिर कोदो फल्थ्यो सबै, अहिले यहाँसम्म पनि अलैँची लागेको छ। तर यो बाँसले गर्दाखेरि हुँदैन, सेप दिन्छ बाँसको पातहरूले चाहिँ अलैँची मार्छ। यस्तो छ है ल कोदोको नरुवा काटेर गाईबस्तुलाई दियो, खाँदैन, अझ प्रशस्त। अघि माथिबाट खिचेको थिएँ, अहिले यहाँ तल आइपुगेँ म। ल अब म चाहिँ यता लाग्छु कि यहाँ तल जानु पर्यो एकचोटि। यहाँ पर पुगेको छैन म, ऊ पर हलुवा बेत फलेको ठाउँमा पुगेको छुइनँ। त्यहाँ गएर त्यहाँ हलुवा बेतको भिडियो पनि म देखाउँछु। मान्छे छैन, गाउँघर खाली खाली छ। के को रुख हो यो? ल ल यहाँ पहेँलै लटरम्मै पहेँलपुर हुने गरी फलेको छ हल्लुइ बेत। अम्लिसोले सबै ढाकेछ है ल। अट ए बोलायो भने चाहिँ आउँछ यो, बोलाएन भने चाहिँ कुट्छ कि भनेर। ल सिरजुङको हलुवा बेत यसरी फल्दो रहेछ सिरजुङमा हलुवा बेत। पुरै एउटै पात छैन, तर पनि हाम्रो दाजुले पुरै फलाउनु भएको छ। यता त आलु पो रहेछ त, दाजुले रोप्नु भएको? ल यस्तो छ है पेना, पेना के भन्छ यसलाई? ए यस्तो गरे त दुईटा डिल पो भएछ त अहिले त, पहिला त एउटै गराएको थियो। अरे यसपालिदेखि दुईटा डिल बनाएछ यो, पहिला त यस्तो थिएन जस्तो लाग्यो। कोदोको नल ए यस्तो छ यो, अब खाएर कहिले सक्ने खै। कोदोको नल यस्तो छ, दुई घरा बनाएछ यो। ल यहाँ एउटा घर थियो पुरानो, छैन घर सर। अम्लिसोहरू दह्रो फलेको छ, दह्रो फुलेको छ अम्लिसा। हेर ल अम्लिसाहरू, अम्लिसा इस्कुस सक्यो, इस्कुस सबै। ल अम्लिसाहरू दह्रो फलेका फुलेका फलेका फुलेका छन्। ल कुचो पाकेछ। ल गाई गोठ भैँसी सैँसी ज्याकी कि के हो यो ज्याक्सन। ल पाडी यहाँ छ पाडी। ल घाँस, अब साग फलेछ ठुल्ठुलो रायो साग। मलमा के मलमा यसो छरिदिए उम्रिहाल्छ। ल सुँगुर यतै छ, बाख्रा, ल बोका, यता खसी पाठा। जाडो हो, जाडो हो, जाडो हो, जाडो हो, जाडो हो। सेतो खालको रहेछ सबै। ल यहाँ यो त वालदेखि उता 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 एक घरा बनाएछ माथि, यता तल एक घरा बनाएछ। म त यसपालि बनाएको होला, यो त थाहा भएन त। लु मलाई थाहा भएन हौ यस्तो, अस्ति असारमा त आएको थिएँ। ल रायो साग पनि ठुला ठुला फलेका रहेछन्, ठुला ठुला राया साग फलेका रहेछन्। यस्तो छ है। यहाँ तल आलु रोपेका छन्, आलु आलाहरू। ल यो दुईटाको बच्चा तिनटा रहेछ, आलु रोपेका रहेछन्। यता एउटा यस्तो रहेछन्, के साह्रो बाक्लो भुत्ला भएको। यहाँ चाहिँ अब कोदोको नल सबै यसरी काटेर सुकाएको रहेछ। ल यस्ता राया साग आलु। ल उखु मर्यो, घाँस मात्रै छ। यो गाउँ छरेको छैन कि छरेको हो कि के हो, कुरै बुझिएन त। गाउँ छरेको होला नि। ल यस्तो रहेछ है। म चाहिँ अब यतातिर लाग्छु। घाँस रहेछ यो, यो घाँस हो, खतरा खतरा घाँस हो। आलु रोपेका छन्। म दिउँसोभर गाउँ डुलेर आएको, साँझ पर्यो। ल आलुको भिडियोहरू यस्तो छ। ल यी फर्सीहरू बारीभरि लडेका छ। यो कहिले उठाउने, कसले उठाउने, ट्र्याक्टर यहाँ राखेको छ।
ल केरा पनि पाक्न लागेको रहेछ है, यस्तो छ। उयो ए गाउँ त छरेको जस्तो छ, कुनैमा छरे होला कुनैमा नछरे होला, खै के हो यो तोरी छरे होला। इक्सा र जहिले सुन्तला खाएर यहाँ फालेको बियाबाट सुन्तला नि फलेछ है। ल सिर्जुङमा सुन्तला यस्तो छ, सिर्जुङमा नि सुन्तला, त्यही पनि तुम्बाङ्योकमा। छक्क परेँ म चाहिँ छक्क परेको अवस्था हो। ल म चाहिँ छक्क परेको अवस्था हो सिर्जुङमा। तुम्बाङ्योकमा सुन्तला अम्बक फलेर उफ तल हनुमान दाजु कान्छा महिला कान्छा दाजुकोमा फेरि हलुवा बेत लटरम्मै फलेछ पहेँलै पहेँलपुर। यता यस्तो छ। फेरि यतातिर अम्लिसोहरू वरिपरि छ है। अब खै कता कता हो के के हो, ठाउँ त छ मान्छे छैन है। यो ल अङ्गुर अहिले अब सुकेछ अङ्गुर चाहिँ, पराल सबै बेचिसकेछन्, पराल सबै बेचिसकेछन्। ल अङ्गुर स्थिति यस्तो छ। अब यता के छ त, माछा। ल ओह माछाहरू पनि यस्तो छ। यो के माछा हो है, ग्रास काठ माछा होला। यो काठ चाहिँ अब दह्रो हुन्छ कि कुहिन्छ है, यसरी राखेपछि खै कुहिने हो कि दह्रो हुने हो, राख्छन्। छक्क पर्छु म चाहिँ। ल माछाहरू पनि लुकेर बसे। ल ल माछाहरू ल यहाँ पनि छ, उता पर अर्कै खालको माछा छ। अलिक पर यतातिर को देखाउँछु। अम्लिसो, अम्लिसो पनि सिर्जुङमा चाहिँ टन्नै हुन्छ है। ल अम्लिसो, अलैँची, अम्बक, सुन्तला, केरा, किवी सबै चिज फल्छ है सिर्जुङमा। आजभोलि स्पेसल किवी फल्छ सिर्जुङमा, स्पेसल किवी र अम्लिसो नम्बर 1 सिर्जुङमा। ल किवी अम्लिसो नम्बर 1 सिर्जुङमा फल्छ। यतातिरको अब अलैँची बगान चाहिँ यस्तो छ यता माथि। ल यसपालि निकै हुर्केछ है। ल अलैँची अब चाहिँ अर्को साल चाहिँ अलिअलि फल दिन्छ होला। माथि कतिको देखिन्छ। ल यस्तो छ, यस्तो छ। उत्तिस चाहिँ बाक्ला बाक्ला छन्।